नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। दुधको मूल्यमा प्रति लिटर 6 रुपियाँले वृद्धि, आगामी शनिबारदेखि लागू गर्न कृषि मन्त्रालयको सम्बद्ध निकायलाई पत्राचार। नेपालमा एसियाली विकास बैंकको आर्थिक ऋण सहायता 59 करोड अमेरिकी डलर पुग्यो। 31 परियोजनामा कुल लगानी करिब 3 खर्ब। दशैंको टिकट खुला गर्न व्यवसायीहरूद्वारा भाडा दर समायोजन गर्न सरकारलाई दबाब, भाडा दरमा मोलतोल नगरेको यातायात व्यवसायीको दाबी। करमाथि कर बढाउने सरकारी नीति नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको दाबी, राजस्व छली नगर्न व्यवसायीहरूलाई कडा निर्देशन। र बिहिबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो। कारोबार रकम 11 करोडले घटेर 29 करोडमा सीमित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले शनिबारदेखि लागू हुने गरी दुधको मूल्य प्रति लिटर 6 रुपियाँले बढाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुग्ध विकास संस्थानलाई पत्राचार गरी दुधको मूल्य वृद्धि गर्न निर्देशन दिएको संस्थानका सूचना अधिकारी सुभाष प्रसाद भट्टराईले जानकारी दिनुभयो। भट्टराईका अनुसार डीडीसीले बिक्री गर्ने निलो रङको दुधको प्याकेटमा मूल्य बढाइनेछ भने अन्य प्याकेटमा सोही अनुसार वृद्धि हुनेछ। मूल्य वृद्धि शुक्रबारका लागि बजार पठाउन दुधको प्याकेजिङ भइसकेका कारण 21 गते शनिबारबाट लागू हुने संस्थानले जनाएको छ। सरकारले दुधको मूल्य बढाउने बारे अध्ययन गर्न गत साउन 29मा दुग्ध विकास बोर्डका निमित्त कार्यकारी निर्देशक बाबुकाजी पन्तको नेतृत्वमा कार्यदल बनाएको थियो। संस्थानका अनुसार वृद्धि भएको मूल्यमा 69% अर्थात् 4 रुपैयाँ 14 पैसा किसानले पाउने छन् भने बाँकी 31% अर्थात् 1 रुपैयाँ 86 पैसा व्यवसायीले पाउनेछन्। उपभोक्ताले शनिबारदेखि 1 लिटर दुधको मूल्य 76 रुपैयाँ तिर्नुपर्नेछ। नेपालमा एसियाली विकास बैंकको आर्थिक ऋण सहायता 59 करोड अमेरिकी डलर पुगेको छ। एसियाली विकास बैंकको सहयोगमा निर्मित नेपालका विकास निर्माणका आयोजनाहरू चालु वर्ष उल्लेख्य प्रगति गरेको भए पनि केही आयोजनाहरूको कार्यान्वयनमा भने ढिलाइ भएको देखिएको छ। खास गरी भूकम्पपछिको पुनर्निर्माण र ऊर्जा क्षेत्रको काम सन्तोषजनक रहेको एडिबीले जनाएको छ। एक रिपोर्ट।
एसियाली विकास बैंक एडिबीले नेपालमा विकास निर्माणका आयोजनाहरूमा गरेको लगानीको समीक्षा गर्न नेपाल सरकार, आयोजना प्रतिनिधि र एडिबीका प्रतिनिधिबीच त्रिपक्षीय छलफल भएको छ। छलफलले खास गरी ऊर्जा क्षेत्र र भूकम्पपछिको पुनर्निर्माणका परियोजनाको काम सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ। एडिबीले नेपालमा 31 परियोजनामा 2 खर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको छ। एडिबीको ऋण सहयोगमा ऊर्जा क्षेत्रका 12 आयोजनाहरू सञ्चालित छन्। एडिबीले श्रावण अन्तिमसम्म विद्युतीय प्रसारण लाइन विस्तार आपूर्ति सुधारमा गरेको लगानीमा 21.77% प्रगति गरेको छ भने 8.20% भुक्तानी भएको छ। तनहुँ हाइड्रोपावर परियोजनामा 4.60%को लक्ष्य लिएकोमा 3.86%ले प्रगति भएको एडिबीको भनाइ छ। त्यस्तै ऊर्जा प्रसारण तथा वितरण प्रवाह विस्तार परियोजना अन्तर्गत एडिबीले 107% प्रगति लक्ष्य हासिल गरेको देखिएको छ।
I look forward to interactive and frank discussions and agreement on improving portfolio performance. I hope these fruitful discussions would result in formulating practical and time-bound action plans to accelerate implementation progress of ADB-assisted
परियोजना कृषि 18 करोड 3 लाख डलर, लगानी हिस्सा 7%, शिक्षा 47 करोड 7 लाख डलर 18%, यातायात 56 करोड डलर 21%, ग्रामीण विकास र खानेपानी 83 करोड 6 लाख डलर 31%, ऊर्जा 55 करोड 4 लाख डलर 21%, अन्य 5 करोड डलर 2%। एडिबीले विकास आयोजनाहरूको सञ्चालन र कार्यान्वयन दीर्घकालीन रूपमा लैजान चुनौती रहेकाले तिनको समाधान गर्न सरकार तत्पर हुनुपर्ने जनाएको छ। त्यस्तै सरकारले पनि समयमै परियोजनाहरू सम्पन्न गराउने वातावरण दिन सरकार खुल्ला रहेको तर सबै पक्षको इमान्दारिता आवश्यक भएको जनाएको छ।
We look forward to continue our engagement in an upscaled way. I thank ADB again for its continued support to Nepal's development efforts. I would like to reiterate that Ministry of Finance is committed to fully support the executing agencies based on the recommendations of respective line ministry.
एडिबीले भूकम्प प्रभावित क्षेत्रमा 154वटा विद्यालय पुनर्निर्माण सम्पन्न हुन लागेको जनाएको छ। त्यस्तै विद्युत उत्पादन तथा वितरण अभिवृद्धि परियोजनाको पनि प्रगति भइरहेको जनाएको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ पवन तामाङको रिपोर्ट।
सरकारले भदौ 25 गतेदेखि सार्वजनिक यातायातमा दशैंका लागि टिकट बुकिङ खुला गर्नुपर्ने बताए पनि यातायात व्यवसायीहरू अनिच्छुक देखिएका छन्। दशैंको टिकट खुला गर्न व्यवसायीहरूले भाडादर समायोजन गर्नुपर्ने शर्त सरकारसँग राखेका छन्, तर आफूहरूले भाडादरमा मोलतोल नगरेको यातायात व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट।
दशैंकै टिकट व्यवस्थित तरिकाले बुकिङ खुल्ला गर्न गत भदौ 13 गते गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागसँगै यातायात व्यवसायीहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बसेको थियो। सोही अनुसार तयारी गर्न मंगलबार नाडाका प्रतिनिधि र विभागबीच पनि बैठक बस्यो। त्यस्तै बुधबार पनि यातायात व्यवसायी राष्ट्रिय महासंघ र विभागबीच थप छलफल भयो। यसरी सरकार र निजी क्षेत्रबीच 3 पटकसम्म बैठक बस्दा समेत दशैंको टिकट बुकिङ कहिलेदेखि खोल्ने भन्ने निष्कर्ष निस्कन सकेको छैन। निष्कर्ष ननिस्किनुमा भाडा दर मुख्य कारण बनेको छ। यातायात व्यवसायीहरूले 2069 साल यता वैज्ञानिक भाडा दर समायोजन नभएको भन्दै सरकारसँग बार्गेनिङ गरेका छन्। वैज्ञानिक भाडा दर निर्धारणमा इन्धनको मूल्यको 35% भार वेटेज लिइन्छ भने बाँकी 65% चालक सहचालकको तलब, मर्मत सम्भार खर्च, बैंक ब्याजदर लगायत छन्। व्यवसायीहरू 65% तर्फको जोड दिएर वैज्ञानिक मूल्य समायोजन हुनुपर्ने पक्षमा छन्। यद्यपि 7 वर्ष अवधिमा इन्धनकै आधारमा 3 पटक 13% सम्म भाडा सरकारले बढाएको थियो, तर यसपटकको दशैंमा भने कुनै हालतमा भाडा नबढ्ने विभागले जनाएको छ।
भाडा बढ्ने त होइन, भाडा समायोजनको कुराहरू उहाँले उठाउनु भएको छ। त्यो दसैँ अगाडि चाहिँ समायोजनको हामी एउटा प्रक्रियामा त जान्छौँ, तर दसैँ अगाडि त्यो चाहिँ नहोला। भाडा बढ्दैन, बढ्ने कुरा नगर्नु।
व्यवसायीहरूले अहिले पनि सुपर डिलक्सको डिलक्स भन्दा 40% सम्म थप बढी लिने गर्दछन्, तर गाडीको ब्लू बुक सुपर डिलक्स नाममा हुँदैन। विभागका अनुसार यसपटक तोकिएको भन्दा बढी भाडा लिए 5000 सम्म जरिवाना गर्ने अधिकार ट्राफिक प्रहरीलाई दिइसकेको छ। यातायात व्यवसायीले यसपटक समिति खारेजीपछि नयाँ गाडी नथप्ने र भएकाले व्यवस्थित गरी सञ्चालन गर्ने जनाएको छ। दशैंमा करिब 20 लाख यात्रु काठमाडौँबाट पुर्ख्यौली जन्मथलो जाने गर्छन्। एक हप्तामा 5000 गाडी ओहोर दोहोर गर्नुपर्ने देखिएकाले व्यवस्थित यात्राका लागि चुनौती नै रहेको बताउँछन्।
भाडाको विषय भने समायोजनको विषय हो, यो सरकारले गर्ने विषय हो। यो हामीलाई ल्याएर चाहिँ जहिले पनि हाम्रो मुख धमिलो पार्ने काम भइरहेको छ, हिलो छ्याप्ने काम गरिएको छ। सरकारी निकायले आफ्नो काम गर्दैन, आज पनि भनियो। यो प्रत्येक वर्ष चारवटा डिजी साहबहरूले त मलाई थाहा छ प्रत्यक्ष रूपमा चाड पर्व सिद्धिएपछि भाडा समायोजन गर्ने, 65%को वैज्ञानिक भाडालाई समायोजन गर्ने भनेर प्रत्येक बुकलेटमा तपाईँ पत्रकार साँची राखेर पनि बैठक गरेको छ। त्यो उहाँहरूले नगर्ने अनि त्यो कुरा हामीतिर ल्याएर छर्ने, त्यो चाहिँ सवारी साधन चाहिँ पानीले चल्ने जाँदैन।
यातायात व्यवसायीहरूले ग्रामीण क्षेत्रका सडकको दुरावस्थालाई भने सरकारले सुधार गर्नुपर्ने बताउँदै आएका छन्। सरकारले पनि असोज 10 देखि 18 गतेसम्म काठमाडौँका 10 स्थानमा नागरिक सहायता कक्ष सञ्चालन गर्ने भएको छ। विभागले थप आवागमनलाई व्यवस्थित बनाउन प्रदेश सरकार अन्तर्गतका भौतिक मन्त्रालयलाई समेत पत्राचार गरिसकेको छ। क्यामेरामा कान्छु डंगोलका साथ पवन तामाङको रिपोर्ट।
कार्यवाहक प्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले करमा भ्रम छर्ने काम नगर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय व्यावसायिक पहल एनबीआईले आयोजना गरेको दिगो विकासका लागि जिम्मेवार व्यवसाय सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै करका विषयमा भ्रमित नहुन आग्रह गर्नुभएको हो। कार्यवाहक प्रधानमन्त्री पोखरेलले मुलुकको दिगो विकास लक्ष्य हासिल गर्न पनि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले सन् 2030 भित्र नेपाललाई दिगो विकास लक्ष्य हासिल गर्न 304 खर्ब बजेट चाहिने अनुमान गरिएको उल्लेख गर्दै त्यसमा निजी क्षेत्रबाट 36% भन्दा बढीको योगदानको अपेक्षा रहेको बताउनुभयो।
मुलुकको सामाजिक आर्थिक विकासमा निजी क्षेत्रको अग्रणी भूमिका रहेको छ। मैले यो औपचारिक फोरममा औपचारिकताको लागि मात्रै आफ्ना भनाइ प्रस्तुत गरेको होइन। हाम्रो मनबाट, हाम्रो प्रतिबद्धताबाट यी चिजहरू पटक पटक हामीले उल्लेख गरेका छौँ।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले निजी क्षेत्रलाई साथमा लिएरै मुलुकलाई समृद्ध बनाउने काममा सरकार प्रतिबद्ध भएर लागि परेको पनि बताउनुभयो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। साना तथा मझौला व्यवसायी महासङ्घले आयोजना गरेको नेपाल एसएमई व्यापार मेला काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको छ।
मेलाको शुभारम्भ गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले साना तथा मझौला उद्यमीहरूको मेलाले मुलुकको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको आर्थिक समृद्धि एक मात्रै अभिष्ट रहेको उल्लेख गर्दै त्यसमा एकताबद्ध भएर अघि बढ्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
अब हामी सबैको उद्देश्य एउटै छ, आर्थिक समृद्धिको, सामाजिक एकताको र तपाईहरू जस्ता व्यवसायी साथीहरूको भूमिकाबाट नेपालले प्राप्त गर्नुपर्ने आर्थिक समृद्धिलाई हासिल गर्न सहयोग पुग्नेछ भन्ने विश्वास मैले लिएको छु।
साना तथा मझौला व्यवसायी महासंघका अध्यक्ष बाबुकाजी महर्जनले नेपालको उत्पादकत्वमा वृद्धि गर्ने उद्देश्य सहित मेलाको आयोजना गरिएको बताउनुभयो। 5 दिनसम्म चल्ने मेलामा स्वदेशी उत्पादनको प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास महासंघले गरेको छ। म्याग्दीको बेनी नगरपालिकामा सञ्चालित होटलहरूमा अरिङ्गालको परिकारको माग बढेको छ। जङ्गलमा पाइने अरिङ्गालको माग बढेसँगै होटल व्यवसायीहरूको व्यापार पनि बढेको व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट। गत वर्ष अरिङ्गालको फ्राई बिक्री गरेर 4 लाख रुपैयाँ आम्दानी गरेकी बेनी नगरपालिकाकी सिर्जना भट्टचन अहिले पनि अरिङ्गालको परिकार बनाउन व्यस्त देखिन्छन्। सिजन सुरु भएसँगै उनको होटलमा अरिङ्गालको परिकारका पारखीहरू आउन सुरु गरेका छन्। 3 दशकदेखि होटल व्यवसाय गर्दै आएकी भट्टचनले अरिङ्गालको परिकार बिक्री गर्न थालेदेखि आम्दानी पनि बढेको छ। उनले अरिङ्गालको गोलो खरिद गरी परिकार बनाएर बिक्री गर्दै आएकी छिन्। अहिले यो परिकार प्रति प्लेट 600 रुपैयाँमा बिक्री हुने गरेको छ। अरिङ्गालको परिकार निकै स्वादिलो हुने भएकाले पनि ग्राहकहरू खोजी खोजी खान आउने गरेका छन्। त्यसैले दैनिक 10 देखि 15 प्लेटसम्म बिक्री हुने गरेको छ।
धेरै जसो स्थानीय मान्छे नै हुनुहुन्छ, व्यक्तिहरू नै हुनुहुन्छ खाना खान, यो खाना आउनलाई। के प्रति प्लेट चाहिँ 500 रुपियाँ गरेको थियो भनेपछि प्रति प्लेट अहिले चाहिँ 600 रुपियाँ छ। यो चाहिँ खाना आउनेहरू चाहिँ प्रायः जसो चाहिँ ढाड दुखेको अनि प्रेसर लो भएको अनि युरिक एसिड भएकोले चाहिँ प्रायः खानुहुन्छ उहाँहरूले।
अरिङ्गाल पोलेर बिक्री गर्न थालिएसँगै गाउँका केही युवाहरूको पनि आम्दानी बढेको छ। तर युवाहरूले भिरमह जस्तै अरिङ्गाल पोल्न सरकारले लाइसेन्स दिनुपर्ने बताउँछन्। सामुदायिक तथा वन जङ्गलमा बिना अनुमति अरिङ्गाल पोल्ने कामका बारेमा कानुनमा प्रष्ट नहुँदा स्थानीय सरकारको पनि चासो पुगेको छैन। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। सुनचाँदीको मूल्य बिहिबार घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुनको मूल्य तोलामा 100 रुपियाँले घटेर 73,400 रुपियाँ पुगेको छ। बुधबार तोलामा 73,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य तोलामा 100 रुपियाँले घटेर 73,100 रुपियाँमा कारोबार भइरहेको छ भने बुधबार तेजाबी सुनको मूल्य तोलामा 73,200 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले घटेर 940 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। बजारमा शेयरको मागभन्दा बिक्री चाप बढी भएपछि नेप्से दबावमा परेको हो। कारोबार रकम पनि बुधबारको तुलनामा घटेको छ। एक रिपोर्ट। शेयर बजारमा बिहिबार परिसूचक नेप्से 3.7 अङ्कले घटेर 1191 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि करिब 1 अङ्कले घटेको छ। बजारमा शेयरको माग घटेपछि नेप्से दबावमा परेको देखिन्छ। निर्जीवन बीमा र म्युचुअल फन्ड बाहेकका सबै समूहका सूचकहरू घटेका छन्। कारोबार रकम पनि बुधबार भन्दा 11 करोड रुपियाँले घटेको छ। 167 कम्पनीको 29 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा बढी 1 करोड 51 लाख रुपियाँ बराबरको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि आधी खोला लघुवित्त वित्तीय संस्थाका शेयरधनीले सबैभन्दा धेरै 9.78% कमाएका छन्। अरुण काबेलीका शेयरधनीले भने झन्डै 7% गुमाएका छन्। यसअघिको पछिल्लो 2 दिन नेप्सेमा उच्च गिरावट आएको भन्दै लगानीकर्ताले कारोबार बढाउँदा परिसूचक बढेको थियो, तर फेरि बिहिबार नेप्से घटेसँगै लगानीकर्ताले कारोबार पनि घटाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दुधको मूल्यमा प्रति लिटर 6 रुपियाँले वृद्धि, आगामी शनिबारदेखि लागू गर्न कृषि मन्त्रालयको सम्बद्ध निकायलाई पत्राचार। नेपालमा एसियाली विकास बैंकको आर्थिक ऋण सहायता 59 करोड अमेरिकी डलर पुग्यो। 31 परियोजनामा कुल लगानी करिब 3 खर्ब। दशैंको टिकट खुला गर्न व्यवसायीहरूद्वारा भाडा दर समायोजन गर्न सरकारलाई दबाब, भाडा दरमा मोलतोल नगरेको यातायात व्यवसायीको दावी।
करमाथि कर बढाउने सरकारी नीति नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको दावी। राजस्व छली नगर्न व्यवसायीहरूलाई कडा निर्देशन। र बिहिबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो। कारोबार रकम 11 करोडले घटेर 29 करोडमा सीमित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।